प्रतिनिधिज्यूहरू, पत्रकार बन्धु सबैमा नमस्कार। आज मलाई काभ्रेमा आएर दुई चार शब्द राख्न पाउँदा मलाई गौरव लागेको छ। यो मेरो पुर्ख्यौली थलो पनि हो, त्यसैले मलाई गर्व लागेको छ। धेरै मान्छेले भन्थे आम जनता पार्टी कसको पार्टी हो भन्थे, यो जनताको पार्टी रहेछ। पूर्वदेखि पश्चिमसम्म, अस्ति मात्र हामी गइरह्यौँ पश्चिममा, हाम्रो लहर देख्दाखेरि म पनि एकछिन अचम्म भएँ। त्यस्तो लहर छ, त्यस्तो स्वागत छ, त्यस्तो भाव छ। त्यसैले गर्दाखेरि आज समसामयिक व्यापारिक, समसामयिक सामरिक क्षेत्र काभ्रे काठमाडौँको नजिक रहेको उज्जवल भविष्य बोकेको यो ठाउँ हो। यो राजमार्ग, अन्तर्राष्ट्रिय राजमार्गले चाइनासम्म छुन्छ। तपाईँ हामीले यहाँबाट मोबाइल बजायौँ भने भारतमा पनि सुनिन्छ, चाइनामा पनि सुनिन्छ, हामी पश्चिममा पनि सुन्छौँ, पूर्वमा पनि सुन्छौँ। त्यसैले हामी के गर्नुपर्छ भने मोबाइलै बजाउनुपर्छ। म एउटा यहाँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यहाँसँग भएको मोबाइल एकचोटि देखाउनुहोस् त, सबैसँग भएको मोबाइल देखाउनुहोस् त, एकचोटि सबैले हात निकालेर देखाउनुहोस् त, मोबाइल देखाउनुहोस् त, कतिजनासँग छ देखाउनुहोस्। हो, यो मोबाइलले के गर्छ? काम गर्छ। भोट केमा? भोट केमा? त्यसै कारणले गर्दाखेरि हामी अब नयाँ नेतृत्व, भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त अफिस, भ्रष्टाचार मुक्त खानेपानी संस्थान, शिक्षा, रोजगारमा हामी भ्रष्टाचार मुक्तको आवाज उठाउने सबभन्दा पहिलो पार्टी आम जनता पार्टी हो। हामीले यहाँहरूलाई उदाहरण दिन चाहन्छौँ, कर बिनाको पनि नगरपालिका हुन्छ, त्यो तपाईँले सुन्नु भएको छैन होला। म तपाईँलाई उदाहरण दिन्छु, हाम्रै मान्यजीको मौलापुर नगरपालिका, त्यहाँ ट्याक्स फ्री छ, त्यहाँ छोरीलाई पढ्नलाई साइकल दिन्छ, त्यहाँ उहाँहरूलाई खानेकुरा दिन्छ। सम्पूर्ण नेपालको एउटा मात्र उदाहरणै नगरपालिका हो मौलापुर नगरपालिका। गजब राम्रो छ, मौलापुर छ। हाम्रो अध्यक्षको नाउँ पनि प्रभु छ, प्रभु भने भगवानै हो। हेर्नुहोस्, हाँसिदिनुहोस्, ताली बजाइदिनुहोस्। अब म यहाँलाई के भन्न चाहन्छु भने यो काभ्रे भनेपछि मलाई एकदमै नजिकै पनि छ कि, अब यो बाटो पनि सिधै चाँडै पनि हुन्छ। यसपालि काभ्रेले एउटा मात्रै अथवा दुई क्षेत्रको मात्रै एकजना मात्रै जिताएर मात्रै पठाइदिनुहोस्। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, यहाँ जनजाति पनि छन्, आदिवासी पनि छन्, सम्पूर्ण छन्। हाम्रो पार्टीले तल्लो वर्गदेखि माथिल्लो वर्ग, मजदुरदेखि किसानदेखि सबै पार्टीलाई समावेशी र समानुपातिक हिसाबले राखेको छ। तपाईँहरू आज मलाई यहाँ खुसी लागेको छ, महिलाहरू पनि धेरै हुनुहुन्छ, तर चुनाव प्रचारमा महिला र पुरुष बराबर भएर अहिले यति बराबरै कसैले कसैलाई म्यासेज गर्यो भने भोट केमा भनेर मोबाइलमा भन्यो भने उसले 10 जनालाई गर्छ, 10 दुना 20 हुन्छ। हेर्नुहोस् है, मैले मेरो क्षेत्र 6 नम्बर क्षेत्रमा देखाएको थिएँ, घन्टीले जम्मा 2 जना बोकेर गएको थियो, शिशिर खनालले, मान्छे नै थिएन। म त जित्छ कि जित्दैन भने थाहा थिएन। हामीसँग त यत्रो मान्छे छ। हामीले यसपालि काभ्रेले सभासद बनाउनु पर्यो। यहाँबाट गएका सभासदलाई हामीले नेतृत्ववर्गले उच्च मूल्याङ्कन गरेर भोलि हुने कुनै पनि ठुलो निर्णय गर्ने ठाउँमा पठाउँछ जस्तो मलाई लाग्छ। यहाँबाट म मान्यजीलाई अनुरोध गर्न चाहन्छु। अहिले देश भ्रष्टाचार मुक्तको सुरुवातमा हुन खोजिया छ। सबभन्दा जेन्जीले उठाएका मागभन्दा केही वर्ष अगाडि हामीले मोटरसाइकल र्याली, भ्रष्टाचार विरुद्धको मोटरसाइकल र्याली काठमाडौँमा गरेका थियौँ। ठुलो र्याली भएको थियो त्यसमा। त्यसपछि हामीले क्रमिक रूपमा भन्सार घेराउ देश जस्ता कार्यक्रम पनि गऱ्यौँ। भन्सारमा कर छुट गर्नु पर्यो, यहाँ भएका गरिब मजदुरलाई लगाएका करहरू छुट गर्नु पर्यो भन्ने विभिन्न कुराहरू उठाएको छौँ। सुकुम्बासीका कुरा उठाउँछौँ, सुकुम्बासीलाई धारा दिनु पर्यो भनेका छौँ, सम्पूर्णलाई भनेका छौँ। हामी हाम्रो नेतृत्व आएमा शिक्षा, स्वास्थ्य, रोजगारमा फ्री, जस्तै अहिले सरकारले ल्याएको छ यो बिमाको जस्तै, हामी चाहिँ के गर्छौँ भने शिक्षा, स्वास्थ्य, रोजगारमा फ्री गर्छौँ। एक घर एक रोजगारको व्यवस्था गर्नमा हामी योजनाबद्ध रूपमा यहाँहरूसँग सल्लाह गरेर कसरी जान सकिन्छ, के गर्न सकिन्छ भनेर यहाँहरूको सल्लाह सुझावबाट हामी अगाडि बढ्ने पार्टी आम जनता पार्टी हो। यसले चाहिँ धेरै चाहिँ भ्रष्टाचार मुक्तहरूलाई लखड्छ नै, यसले लखड्छ नि, आम जनता पार्टी लखड्छ। अहिले पनि ठाउँ ठाउँमा गयो भने आम जनता पार्टी ए यो भ्रष्टाचार निर्मूल पार्ने पार्टी हो, यसले त ठोक्छ है भन्ने एउटा भान चाहिँ परेको छ।
मलाई आत्मविश्वास के छ भने मैले यहाँ देखेको जनसागर जनसमुदायहरूबाट मैले के देखेँ भने पक्कै पनि काभ्रेले संसदीय निर्वाचनमा आज वा भोलि आइरहेको आम निर्वाचनलाई सफलपूर्वक सही नेतृत्व चुन्नुहुन्छ र मोबाइललाई मत दिई विजय गराउनुहुन्छ नि विश्वासका साथ यहाँ दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।